Hello, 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 hello everybody, how are you doing है? कस्तो छ तपाईलाई? सो टुडे आज हामी गरौँ BA second year media history law and ethics journalism mass communication 423 sample क्वेसन्सहरू हामी हेर्नेछौँ। सो युनिट वाइज कस्तो कस्तो क्वेसनहरू आएको थियो, सो यसको विषयमा हामी यसो हेर्नेछौँ आज। So unit 1 BA second year, 4 year BA second year media history law and ethics journalism mass communication JMC 423 code number है त। कन्टेन्ट्स वाइज हामी जाउँ। युनिट 1 मा history and development of journalism and mass communication है, पत्रकारिता र सञ्चारको विकास र महत्व इतिहास है। यसको यो युनिट 1 बाट के के क्वेसनहरू आएका थिए। सो भनिन्छ, यो के भन्छ, कसै कसैले भन्छन् वर्षभरि नेपालीमा पढाइ गरेर इङ्ग्लिसमा प्रश्न सोध्ने विश्वविद्यालय कुन हो भनेर केटाहरूले रमाइलो गर्थे र वर्षभरि नेपालीमा पढाइ गर्ने अनि क्वेसन चाहिँ इङ्ग्लिसमा सोध्ने विश्वविद्यालय चाहिँ त्रिभुवन विश्वविद्यालय हो भन्थे। तर यसको विषयमा केही बहस र केही आवाजहरू उठिरहेको कारण सम्भवतः यो वर्षदेखि इङ्ग्लिस र नेपाली दुइटैमा क्वेसन सोध्ने भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ। सम्भवतः के छ कस्तो आउँछ मलाई थाहा भएन, टियुले के कस्तो व्यवस्था गरेको छ। तर पनि म तपाईँहरूलाई यो सो युनिट 1 मा पत्रकारिता र आम सञ्चारको विकास र इतिहास है। एक question 1, describe the history and evolution of journalism and mass communication, journalism and mass media in UK है। ओके है त। त्यसकारण यहाँ चाहिँ के भन्छ भने यो यहाँ चाहिँ युकेको पत्रकारिता र त्यहाँको मास मिडिया विषयमा चाहिँ हैन, त्यसको उत्पत्ति र त्यसको विकास इतिहासको बारेमा चाहिँ वर्णन गर्नुहोस् भनेको छ है। तपाईले युकेको जर्नलिजमको हिस्ट्री र इभोल्युसनको पढ्नु पर्यो है युकेको। त्यसै गरी सेकेन्ड नम्बर क्वेसनमा describe the history and revolution of journalism and mass media in USA। अनि युएसएको पनि विषयमा चाहिँ हैन, युएसएको चाहिँ यो पत्रकारिताको र मास मिडियाको चाहिँ तपाईको इतिहास र त्यहाँको त्यसको उत्पत्ति अथवा विकास क्रमको बारेमा तपाईले वर्णन गर्नु पर्यो। अब यहाँनिर युनिट 1 मा है, सबै युनिट 1 को चाहिँ यस्तो यस्तो खालको क्वेसन आउन सक्छ तपाईलाई भन्ने कुराहरू कन्टेन्ट वाइज एउटा युनिट वाइज है त। युनिट 1 मा analyze the historical development of mass media and journalism in China। अब चाइनाको विषयमा चाहिँ हैन कसरी चाहिँ त्यहाँ त्यो पत्रकारिता र मास मिडियाको विकास भयो, ऐतिहासिक विकासक्रमलाई चाहिँ तपाईले विश्लेषण गर्नु पर्यो, एनालाइज गर्नु पर्यो है त चाइनाको बारेमा। अनि 4 मा चाहिँ describe the growth of journalism and mass communication in India। अब इन्डियाको विषयमा, अब युके को विषयमा पढ्नु पर्यो, युएसए को विषयमा पढ्नु पर्यो, चाइनाको विषयमा पढ्नु पर्यो, इन्डियाको विषयमा पढ्नु पर्यो, त्यहाँको जर्नलिजम र मास मिडियाको डेभलपमेन्ट हिस्ट्री हैन, अनि त्यहाँ चाहिँ त्यो इभोल्युसनहरू उत्पत्ति के कस्तो तरिकाले विकासक्रम हुँदै थिए त्यो कुरालाई चाहिँ ध्यान दिएर पढ्न पर्यो है त। कुनै पनि आउन सक्छ यो मध्ये हैन तपाईलाई। 5 मा describe the growth of journalism and mass communication in Pakistan। पाकिस्तानको विषयमा पनि यहाँ सोधेको छ, क्वेसन छ हैन। त्यस्तै गरी trace out the historical development of media and mass communication in Bangladesh। अनि बङ्गलादेशको बारेमा पनि छ, अब कुनमा चाहिँ आउन सक्छ अब भन्ने कुराहरू हो है त। अनि 7 मा critically evaluate through the growth of journalism and mass communication in Sri Lanka। अब श्रीलङ्काको बारेमा पनि हैन, जर्नलिजम र मास कम्युनिकेसनको बारेमा ग्रोथ त्यहाँको इभ्यालुएट गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, आलोचनात्मक मूल्याङ्कन गर्नुहोस् त्यहाँको त्यो ग्रोथको बारेमा, विकासको वृद्धिको बारेमा हैन, जर्नलिजम र मास कम्युनिकेसनमा को चाहिँ श्रीलङ्काको अवस्थाको बारेमा भन्ने कुरा छ। 8 मा evaluate the Condition of journalism and mass media communication of Maldives छ, मालदिभ्सको विषयमा पनि छ फेरि यहाँ journalism mass media of Maldives चाहिँ त्यहाँको कन्डिसनहरू के कस्ता छन् हैन। अनि अर्को चाहिँ 9मा छ evaluate the condition of journalism and mass media communication हुनुपर्ने हो यो हैन, कन्जमकेसन भएछ यहाँ पनि कम्युनिकेसन हुनुपर्ने हैन। Communication in mass media, communication in India, communication in Bhutan है। अब भुटानको बारेमा पनि लेख्नु भन्ने कुरा छ। यहाँ त मालदिभ्स, भुटान, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, साउथ कन्ट्रिजहरूको विषयमा सोधेको छ हैन। र describe the history and evolution of journalism and mass media industry in South Asia with special reference to Nepal हैन। दक्षिण एसियाको लगायत र विशेष गरी नेपाललाई रिफरेन्स दिएर चाहिँ लेख्नु भनेको छ हैन। अब यो कसरी चाहिँ यहाँको हिस्ट्री, इभोल्युसन, जर्नलिजम हैन, of journalism and mass media industry in South Asia भनेको छ है त। र यो चाहिँ यो मिडिया र मास मिडियाले चाहिँ एउटा औद्योगिकरणको रूपमा चाहिँ साउथ एसियामा कस्तो किसिमले चाहिँ गर्यो, स्पेसल चाहिँ रिफरेन्स चाहिँ कहाँलाई, नेपाललाई रिफरेन्स बनाएर सन्दर्भ बनाएर चाहिँ तपाईँले लेख्नु पर्यो भन्ने कुरा छ। सो युनिट 1 मा त्यति नै क्वेसन आयो हैन, हामीले सरदर त्यति गऱ्यौँ, किन भन्दाखेरि योभन्दा बढी नगरौँ होला हैन। अब अलिकति यसलाई ठुलो बनाऊँ। तपाईँको युनिट 2मा जाउँ। अब युनिट 2मा चाहिँ तपाईँ के छ भन्दाखेरि Nepali media and historical development भनेको छ। नेपाली मिडियाको इतिहास र विकासको सन्दर्भमा चाहिँ हामीले गरी यहाँ हेर्नु पर्यो। युनिट 1मा चाहिँ अब अमेरिकाको हैन, युकेको, चाइनाको अनि त्यसै साउथ एसिया कन्ट्रिजहरूको लगायत नेपालको पनि तपाईँले याद गर्नु भने राम्रो हुन्छ। युनिट 2मा चाहिँ तपाईँले के गर्नु पर्यो, discuss the origin and evolution of journalism in Nepal. अब नेपालमा चाहिँ जर्नलिजमको उत्पत्ति र सुरु विकास कहिले भएको हो हैन, त्यसलाई चाहिँ तपाईँले डिस्कस गर्नु पर्यो। यो चाहिँ हाम्रै नेपालको अन्तर्गत। अनि त्यसै describe the communication means in developing countries like Nepal है, यो कुराहरू यस्तो छ युनिट 2मा। Trace the historical development of code of conduct in Nepalese communication sector. What do you know about the practice of code of conduct in Nepal? Explain है। अब त्यसलाई ट्रेस गरेर तपाईँले एउटा लेख्नु पर्यो, ट्रेस गर्नु, त्यसको हिस्टोरिकल डेभलपमेन्टको चाहिँ यो लेख्नु पर्यो। यो कोड अफ कन्डक्ट, आचार संहिता हैन, नेपालीको चाहिँ के भन्छ सञ्चारको सेक्टरमा तपाईँले के छ त यस कुरामा। Describe concisely the national communication policy of Nepal 2003 with regard to radio and television broadcasting है। अब यहाँनिर चाहिँ तपाईँले यो राष्ट्रिय सञ्चार नीतिको चाहिँ नेपाल 2003 को चाहिँ रेडियो र टेलिभिजनको सम्बन्धमा, प्रसारण सम्बन्धमा चाहिँ तपाईँले डिस्क्राइब गर्नु पर्यो हैन। यहाँनिर अब त्यसै 5मा के छ, why is the mass communication the only effective means of communication in developing countries हैन। र यो कुरालाई पनि यहाँनिर ध्यान दिनु पर्यो। यो the mass communication only effective means of communication in developing countries हैन, विकसित देशहरूको लागि चाहिँ यो आम सञ्चारको कुरा चाहिँ कसरी कि अर्थपूर्ण हुन्छ भन्ने अर्थमा चाहिँ किन चाहिँ भन्ने कुरालाई चाहिँ तपाईँले बताउनु पर्यो। 6मा how are models of communication develop, अनि सञ्चारको यो मोडेल्सहरूको विकास कस्ता किसिम छन् भन्ने कुराहरू बताउनु पर्यो। What are the functional of communication, कम्युनिकेसनको कार्यहरू के के हुन्। What is the linear paradigm of communication हैन, लिनियर प्याराडाइम अफ कम्युनिकेसन चाहिँ के हो त, यो तपाईँले यो कुराहरू हेर्नु पर्यो। र मोटामोटी चाहिँ तपाईँको यति नै हो युनिट 2मा चाहिँ है त। अब युनिट 3मा जाउँ हामी। युनिट 3मा चाहिँ के छ भन्दाखेरि यहाँ के चाहिँ organizational structure and management of mass media भनेछ हैन। यो मास मिडियाको सङ्गठनात्मक संरचना र व्यवस्थापन भनेर भन्छ यहाँ युनिट 3 मा। अब यसलाई चाहिँ तपाईले अब तल हेर्नुभयो क्वेसन यस्तो आउँछन् युनिट 3 बाट। Describe the organizational structure of media with reference to developing countries like Nepal. Why are the Nepalese media called non organized system, explain है त। त्यसकारण अब यो अर्गनाइजेसनल त्यो सङ्गठनात्मक स्ट्रक्चरमा चाहिँ यो मिडिया चाहिँ लाई चाहिँ के वर्णन गर्नुहोस् ताकि यो रिफरेन्स डेभलपिङ कन्ट्रिज हैन, विकसित देशहरूलाई रिफरेन्स गर्दै, जस्तै नेपाल पनि एउटा डेभलपिङ कन्ट्री हो। Why are Nepalese media, किन नेपाली मिडियाहरू चाहिँ कल्ड नन अर्गनाइजेसन, एउटा चाहिँ सङ्गठनात्मक संरचना नभएको, एउटा पद्धतिमा नभएको चाहिँ मिडिया चाहिँ नेपालको मिडिया हुन् भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नु पर्यो है। दुईमा चाहिँ describe the media management system with special reference to developing countries like Nepal हैन। त्यसकारण यहाँ तपाईले के गर्नु चाहिँ विकसित देशहरूको जस्तै नेपालको रिफरेन्स बनाउँदै तपाईले के गर्नु पर्यो, मिडियाको व्यवस्थापन पद्धतिको चाहिँ बारेमा वर्णन गर्नु पर्यो। अनि तीनमा main professional media organization in Nepal है। अनि यो नेपालको चाहिँ मेन प्रोफेसनल व्यावसायिक मिडिया अर्गनाइजेसन्स नेपालको बारेमा भन्नु पर्यो। र अर्को चाहिँ what is the media management, media management व्यवस्थापन भनेको के हो हैन, तपाईँलाई थाहा छ नि। Trace out the historical development of media management with reference to Nepal. नेपाललाई सन्दर्भ बनाउँदै तपाईले नेपालको चाहिँ यो मिडिया व्यवस्थापनको ऐतिहासिक विकासक्रमलाई चाहिँ तपाईले लेख्नु पर्यो। यो चाहिँ युनिट 3 को। अब हामी जाउँ युनिट 3 मै छ अझै पनि हामी। What are the principle of newspaper management discuss हैन, समाचार पत्रको चाहिँ त्यो व्यवस्थापनको सिद्धान्तहरू के के हुन् तपाईले छलफल गर्नुहोस् भनेको छ। अनि 6 मा how are FM and AM station regulated in Nepal है, र एफएम र एएम स्टेसन्स रेगुलेटेड कसरी भइरहेको छ नेपालमा। अनि how the only news agency of Nepal is organized, नेपालमा चाहिँ खालि त्यही नेपाल के छ यो राष्ट्रिय समाचार हैन, नेपाल न्युज एजेन्सी के भन्छ यो समाचार संस्थाहरू मात्रै किन अर्गनाइज भएको छन्, कसरी। What is the organizational structure of NTV, Nepal टेलिभिजनको चाहिँ तपाईको अर्गनाइजेसन सङ्गठन कस्तो छ, के हो हैन। त्यसपछि which organization in Nepal first introduce FM broadcasting and how many FM broadcasting station are in operation in country हैन। अब नेपालको चाहिँ पहिलो एफएम चाहिँ कुन हो, पहिलो एफएम प्रसारण, र अहिले नेपालभरि चाहिँ कतिवटा एफएम स्टेसनहरू छ भन्ने कुराको तथ्याङ्कहरू डाटा लेखिदिनु पर्यो। अब हामी जाउँ युनिट 4 मा, इन्ट्रोडक्सन टु मिडिया लज है। यो चाहिँ मिडिया लजको चाहिँ मिडिया कानुनको परिचय भनेको छ युनिट 4 मा। अब यहाँ चाहिँ के छ, explain the historical development of media law in UK। अब युकेको तपाईको मिडिया लको डेभलपमेन्टको हिस्टोरिकल डेभलपमेन्टको बारेमा चाहिँ के गर्नुहोस्, लेख्नुहोस् भनेको छ है त यहाँ, बुझ्नुभयो नि। त्यसरी दुईमा among Germany and France which countries do you think has the better legal condition for the growth of the press, evaluate with the reference to press law हैन। प्रेस ललाई आधारित बनाएर सन्दर्भ बनाएर तपाईले यहाँ चाहिँ जर्मनी र फ्रान्स मध्ये कुनको चाहिँ त्यहाँको त्यो लिगल कानुनी अवस्था चाहिँ प्रेसको लागि राम्रो छ, मूल्याङ्कन गर्नुहोस् भनेको छ। त्यसै गरी explain the historical development of media law in Sweden, अनि स्विडेनको चाहिँ तपाईको कानुनी मिडिया कानुनको बारेमा चाहिँ तपाईले त्यहाँको ऐतिहासिक विकासक्रमको विषयमा बताउनुहोस् भनेको छ स्विडेनको बारेमा। चारमा भनेको छ the first Amendment to the American Constitution makes a turning point in the history of world press law. Why? Explain your answer with reference to press freedom in USA है। अनि प्रेस स्वतन्त्रताको उसमा रिफरेन्स बनाउँदै तपाईँले चाहिँ एन्सर दिनु पर्यो यसलाई हैन। र पहिलो चाहिँ तपाईँको भनौँ न यो अमेरिकाको संविधानले चाहिँ हैन प्रेस लको लागि चाहिँ कस्तो किसिमको चाहिँ उ गरेको छ, ऐतिहासिक कुरालाई चाहिँ तपाईँले पोइन्ट आउट गर्दै त्यसलाई लेख्नु पर्यो है त। पाँचमा explain the historical development of media law in China. अनि यो चाहिँ चाइनाको तपाईँको मिडिया लको विकासक्रम, ऐतिहासिक विकासक्रमलाई तपाईँले बताउनु पर्यो। Explain the historical of development of media law in Japan, जापानको लागि पनि तपाईँले बताउनु पर्यो। त्यसै गरी critically evaluate the legal condition for the growth of the press in India. अनि इन्डियाको पनि त्यो प्रेस लको प्रेस को लिगलको कुराहरूलाई चाहिँ इभालुएट गर्दै, आलोचनात्मक इभालुएट मूल्याङ्कन गर्दै त्यहाँको त्यो कुराहरूलाई चाहिँ प्रेस इन्डियाको लागि चाहिँ त्यहाँको कस्तो किसिमले ग्रोथ छ त्यो कुरा लेख्नु पर्यो। अनि त्यसै explain the historical development of press law in Sri Lanka, श्रीलङ्काको प्रेस कानुनको विषयमा पनि एक्सप्लेन गर्नु पर्यो। Explain the historical development of press law in Pakistan, पाकिस्तानको प्रेस लको विषयमा सोधेको छ यो हैन। त्यसै गरी describe the historical development of press law in Bangladesh, बङ्गलादेशको। त्यस कारण तपाईँले अब विभिन्न देशको चाहिँ यो प्रेस ल सम्बन्धी अलिकति जानकार हुनुपर्ने रहेछ यसमा, बुझ्नुभयो नि। त्यसै गरी 11मा चाहिँ describe the historical development of press law in Maldives हैन। त्यसै गरी what are the legal provisions for the freedom of the press in Sweden and Japan, discuss in comparative perspective भनेको छ। अनि यहाँ चाहिँ legal provision for freedom for the press Sweden र जापानको विषयमा है, अनि कम्पेरेटिभ गर्नु भने चाहिँ यसलाई तुलनात्मक तरिकाले दृष्टिकोणले गर्नु पर्यो। How do you compare the Chinese press law with Russian law applicable to the press, describe with reference to political condition है त। अनि यहाँ चाहिँ how do you compare Chinese press law, Chinese प्रेसलाई चाहिँ रसियन ल चाहिँ एप्लिकेबल इन प्रेस, यसलाई चाहिँ पोलिटिकल शर्तहरू राखेर लाई विचार गरेर त्यसलाई मेन्सन गर्नु पर्यो। Explain the historical development of media law in Nepal है। अनि नेपालको पनि मिडिया लको विषयमा हिस्टोरिकल डेभलपमेन्ट बताउनु पर्यो। अनि evaluate the history of press law in Nepal, press लको विषयमा मूल्याङ्कन गर्नु पर्यो नेपालको। What is the relevance of copyright law in the operation of mass communication है, कपिराइट सम्बन्धी कानुन सम्बन्धीको चाहिँ उसमा चाहिँ मास कम्युनिकेसनमा के छ त्यो लेख्नु पर्यो। Compare the press law of Bhutan with press law of Maldives, Bhutan र माल्दिभ्सको प्रेस ललाई कम्पेयर गर्नु पर्यो। अब हामी गयौँ युनिट 5 मा, मिडिया इथिक्स, मिडिया नैतिकता है। अब कुन कुन कस्तो खालको क्वेसनहरू सोध्न सक्छ भन्ने कुराहरूमा अलिकति यति कुरा तपाईँले जान्नुभयो भने तपाईँ मजाले लेख्नुभयो भने चाहिँ पास हुन्छ है। Explain the evolution and concept of media and journalism ethics. अब यो मिडिया र जर्नलिजम नैतिकताको तपाईँको उत्पत्ति र त्यसको अवधारणाको बारेमा तपाईँले के गर्नु पर्यो, व्याख्या गर्नु पर्यो। What do you understand by media ethics, media ethics भनेको के बुझ्नुहुन्छ तपाईँले, त्यो लेख्नु पर्यो है मिडिया नैतिकताको बारेमा। Explain the importance of ethics हैन, अब यो नैतिकताको महत्त्वपूर्णता बारेमा तपाईँले लेख्नु पर्यो। त्यसै 4मा डिफाइन कोड अफ कन्डक्ट हैन, आचार संहिताको बारेमा तपाईँले परिभाषा दिनुहोस्। Why is it needed, explain, किन यो चाहिन्छ व्याख्या गर्नुहोस्। Critically examines the importance of the code of conducts in the practice of journalism है। अनि यहाँ चाहिँ तपाईँले आलोचनात्मक ढङ्गले यसलाई तपाईँले के बताउनु पर्यो, importance of code of conduct हैन, आचार संहिताको चाहिँ महत्त्वपूर्णता र यो चाहिँ जर्नलिजमको यसको अभ्यासमा कसरी लगाउने भन्ने कुरा। अब 6मा critically examine the role of journalist ethics in a democratic society like Nepali है, नेपाल। जस्तै तपाईँले पत्रकारिताको नैतिकता र यो डेमोक्रेटिक सोसाइटी जस्तै यो प्रजातान्त्रिक समाज नेपालमा यसको भूमिकाको विषयमा चाहिँ के हुनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँले आलोचनात्मक तरिकाले तपाईँले यसको वर्णन गर्नु पर्यो। त्यसछन् what are the differences between the ethics and law, अनि यो इथिक्स र ल हैन, यो नैतिकता र कानुनको बीचमा के भिन्नता छ हैन। Explain international code of ethics with reference to some of developed world है, वर्ल्ड हैन। अनि यो अन्तर्राष्ट्रिय है यो नैतिकताको आचार संहिता चाहिँ को बारेमा तपाईले व्याख्या गर्नु पर्यो with reference some developed world, संसारको त्यो विकसित देशहरूको रेफरेन्स बनाएर गर्न सक्नुहुन्छ। त्यसपछि 9मा what do you understand by the freedom of the press, press स्वतन्त्रता भनेको के बुझ्नुहुन्छ तपाईले त्यसको बारेमा लेख्नु पर्यो, डिस्कस भनेको छ हैन। अनि त्यसै गरी what is the role and function of press council in Sweden and in India, Sweden र इन्डियाको प्रेस काउन्सिलको चाहिँ काम कर्तव्य के के हुन्। प्रेस काउन्सिल इन बङ्गलादेश हैन। त्यसै गरी explain the problem and in implementation of media and journalism in Nepal हैन। नेपालमा चाहिँ मिडिया र जर्नलिजम पत्रकारिताको हैन समस्या र कार्यान्वयनको बारेमा चाहिँ तपाईले के गर्नु पर्यो, व्याख्या गर्नु पर्यो। त्यसै गरी how do you evaluate the performance of mass media in Nepal in terms of new code of conduct 2003 amended and revised 2008 discuss हैन। तपाईले यो मास मिडिया जो छ हैन को कार्य उसमा प्रदर्शनी कुराहरूमा चाहिँ यो नयाँ आएको हैन आचार संहिता 2003 जो पछि चाहिँ यसलाई परिमार्जित गरेर 2008 बनाएको छ। यसले चाहिँ कस्तो चाहिँ हैन किसिमले चाहिँ यसलाई तपाईले गर्न सक्नुहुन्छ, इभ्यालुएट मूल्याङ्कन गर्न सक्नु पर्यो, मूल्याङ्कन गर्नुहोस् भनेको छ है, डिस्कस गर्नुहोस्। त्यसै गरी explain the objective of press council, press काउन्सिलको उद्देश्यहरूको बारेमा तपाईले बताउनु पर्यो। Critically examine to the role and responsibilities of Press Council of Nepal है, प्रेस काउन्सिलको नेपालको चाहिँ तपाईले जिम्मेवारीहरू दायित्वहरूलाई चाहिँ तपाईले एकदम त्यसलाई र भूमिकाहरूको बारेमा चाहिँ आलोचनात्मक ढङ्गले यसलाई चाहिँ तपाईले चर्चा गर्नु पर्यो। What is the function of Press Council in Nepal, नेपालको प्रेस काउन्सिलको काम कर्तव्य के के हुन्। ल यति चाहिँ तपाईले पढ्नुभयो भने तपाईले च्याट्टै journalism mass communication 423 code BA 4 year second बिएहरूको चाहिँ तपाईले लगभग पास गर्ने क्षमता राख्नुहुन्छ है त। अब एक्स्ट्रा विषयवस्तु पनि छ यहाँ, थप क्वेसनहरू के के छ। Analyze the history of journalism in Nepal, नेपालको चाहिँ हैन पत्रकारिताको इतिहासलाई विश्लेषण गर्नुहोस्। Analyze the growth of journalism and mass communication in Nepal, नेपालको चाहिँ तपाईको यो मास कम्युनिकेसन र पत्रकारिताको चाहिँ वृद्धिलाई तपाईले वर्णन गर्नुहोस्। Most of the industrialized countries in the West do not have the institution of press council, justify the statement हैन। जति चाहिँ तपाईले प्रेस हरूको चाहिँ तपाईको यो औद्योगिकरण छ जस्तै पश्चिमा देशहरूमा, त्यहाँको चाहिँ तपाईको यो प्रेस काउन्सिल छैन त्यहाँ है, त्यसलाई चाहिँ तपाईले आफ्नो चाहिँ एउटा न्यायिक तर्क तपाईले दिनु पर्यो है, कथनहरू। अनि त्यसै how do you evaluate present condition of Nepalese press with reference to press freedom, critically evaluate है। तपाईले अहिलेको स्थितिमा नेपालको प्रेस स्वतन्त्रता जो छ अनि अहिलेको वर्तमान स्थितिमा चाहिँ तपाईले कसरी मूल्याङ्कन गर्नुहुन्छ हैन, आलोचनात्मक ढङ्गले मूल्याङ्कन गर्नुहोस्।
Write about the objectivity and journalism हैन। अब तपाईले जर्नलिजमको हैन र यो अब्जेक्टिभिटी को बारेमा तपाईले लेख्नु पर्यो। Describe briefly the relation between press and parliament general. अनि यो प्रेस र तपाईको यो संसदीय यो उसमा चाहिँ तपाईको रिलेसन सम्बन्ध के हो तपाईले व्याख्या गर्नु पर्यो। The Contempt of Court Act 1908 in the UK हैन, यो कोर्ट एक्ट 1908 युकेलाई तपाईले ध्यान दिनु पर्यो। The press of regulated in the USA not only by the First Amendment but some other status orders, common law in equity too, explain briefly है। अनि यो press regulated USA not only the First Amendment है, पहिलो चाहिँ त्यो मस्यौदा होइन तर मात्रै होइन, तर के छ अरू अरू स्टेटस अर्डर, कमन लहरू र इक्विटीहरू र इक्विटी पनि छन्, त्यसकारण यसलाई ब्रिफली चाहिँ एक्सप्लेन गर्नुहोस् भनेको छ। Press and Registration of Books Acts 1870 of 6 of India, त्यसलाई पनि ध्यान दिने। थप क्वेसनहरू है त। What are the justification for the free expression in the Japanese press? Japan प्रेसमा चाहिँ हैन स्वतन्त्र अभिव्यक्तिको विषयमा के कस्तो छ त्यो हेर्नु होला। So how do you distinguish norms of professional code of conducts in the field of mass media हैन? मास मिडियामा चाहिँ त्यो तपाईको आचार संहिता, व्यावसायिक आचार संहिताको तपाईको यो नर्म्सलाई चाहिँ कसरी तपाईले डिस्टिङ्ग्विस गर्नुहुन्छ, भिन्नता छुटाउनुहुन्छ। त्यसै गरी what do you understand by protection of source, explain with examples है। यो स्रोतहरूको चाहिँ सुरक्षा भन्नाले के बुझ्नुहुन्छ हैन, समाचार स्रोत भन्छौँ नि हामी है, त्यसको चाहिँ तपाईले यस उदाहरणसहित तपाईले बताउनु पर्यो। How do you relate Kisa Kurba with D notice in the practice of professional journalism है। कुर्बा विथ डी नोटिस व्यावसायिक पत्रकारिताको अभ्यासमा कसरी तपाईले यसलाई रिलेट गर्नुहुन्छ है। त्यसपछि तपाईँ explain the duties and functions of press register in Nepal है। अनि यो प्रेस रजिस्टर नेपालको चाहिँ काम कर्तव्य चाहिँ को बारेमा, दायित्वको बारेमा चाहिँ व्याख्या गर्नु भनेको छ। Define the history of freedom of the press in the context of Nepalese journalism. यो नेपालको प्रेस पत्रकारिताको उसमा चाहिँ प्रेसको सन्दर्भमा चाहिँ प्रेस स्वतन्त्रता र इतिहासको चाहिँ परिभाषा दिनुस् भनेको छ। What is the Bill of Right in the America press legal system, यो पनि हेर्ने हैन। Describe the history of Gorkhapatra briefly, गोर्खापत्रको इतिहासलाई व्याख्या गर्नु पर्यो। What difference do you find the code of conduct issued by the Press Council and Nepal Journalism Federation NFJ हैन। अब तपाईले यहाँ चाहिँ अब यो नेपाल चाहिँ तपाईले जर्नलिस्ट फेडरेसनले चाहिँ हैन यो के भिन्नता तपाईले पाउनुहुन्छ। Find the code of conduct issued by the Nepal Press Council हैन, योलाई तपाईले के गर्नु पर्यो, उ गर्नु पर्यो। UNESCO Declaration 1978 on mass media है, यो मास मिडियामा चाहिँ युनेस्को डिक्लेरेसन 1978 को बारेमा पनि बताउनु पर्यो। Right of reflection and right to reply according to the French press law and explain भनेको छ। The value of accuracy, fairness and objectivity add up to credibility, justify the statement briefly भनेको छ हैन। How is Radio Nepal managed, explain है। अब describe the roles and functions of Press Council, press काउन्सिलको काम कर्तव्य के के हुन् त्यो तपाईले हेर्न सक्नुहुन्छ है। सो बिए सेकेन्ड इयर अब यो यति क्वेसन लगभग तपाईले पढ्नुभयो भने, जे होस् तयारी गर्नुभयो भने यसलाई आधार मानेर लगभग तपाईले समग्र चाहिँ तपाईले यो media history and law and ethics BA second इयरको चाहिँ लगभग तपाईले जाँच दिनका लागि तयारी बन्न सक्नुहुन्छ। जस्तै युनिट 1 मा हामीले अलिकति के इक्जाम्पल हेर्नेछौँ। History and development of journalism and mass communication है, पत्रकारिता र आम सञ्चारको विकास र इतिहास भनेछ। यहाँ number 1, describe the history and evolution of journalism and mass media in UK. Okay, अनि उत्तरमा चाहिँ जर्मनीका जोन गुटेनबर्गले 14औं शताब्दीको मध्यतिर पत्ता लगाएको छापा प्रेस प्रविधि बिस्तारै संसारका अरू कुनाहरूमा पनि पुग्न थाल्यो। यसै सिलसिलामा बेलायतमा पनि प्रेस आइपुगेको हो। बेलायतमा आम सञ्चार र पत्रकारिता उद्योगको कुरा गर्दा यहाँको प्रेस स्वतन्त्र पनि सँगै जोडिएर आउँछ। बेलायत त्यस्तो देश हो जसको कुनै लिखित संविधान छैन, तापनि सम्पूर्ण आम सञ्चार क्षेत्र स्वतन्त्र छ। यहाँ बेलायतको आम सञ्चारको विकासलाई जान्न, सम्पूर्ण आम सञ्चार विकासलाई जान्न सम्पूर्ण पक्षको छुट्टा छुट्टै व्याख्याको आवश्यक हुन्छ। इतिहासको सन् 2015 बाह्र, सन् 1215 मा राजा जोनले म्याग्ना कार्टामा हस्ताक्षर गरी ब्रिटिस जनतालाई स्वतन्त्र र कानुनी अधिकार दिएका थिए। रानी एलिजाबेथको शासनकालमा त्यहाँ प्रशस्त प्रेसहरू भित्रे। सन् 1588मा अर्मेडा युद्धमा पराजय र सन् 1603मा पुन राजतन्त्र स्थापना भयो। सन् 1688मा बेलायतमा ठुलो क्रान्ति भयो। यसपछि 18औं शताब्दीमा यहाँ औद्योगिक क्रान्ति भयो। प्रथम र दोस्रो विश्वयुद्धमा बेलायत विश्वकै शक्ति केन्द्रको रूपमा रह्यो। अहिले बेलायतको साम्राज्यवादी प्रभुत्व संसारबाट हटिसके पनि बेलायती मानसिकताका केही विकारहरू अझै संसारभर कायम छ। अब बेलायतमा छापा माध्यमको विकास, development of print media in UK. सन् 1474मा पहिलो मुद्रण पसलको स्थापना। Media history, law and ethics है त। ल, त्यसपछि अझै तल जाउँ हामी। सन् 1470मा विलियम क्यास्टनद्वारा प्रेस स्थापना। सन् 1473मा गिर्जाघर भन्ने अङ्ग्रेजी पुस्तकमा विश्वकै पहिलो विज्ञापन प्रकाशित। सन् 1665मा अक्सफोर्ड ग्याजेटको प्रकाशन हप्तामा 2 दिन छापिन्थ्यो। लन्डन ग्याजेट, अक्सफोर्ड ग्याजेट 14औं अङ्क छापेपछि परिवर्तन। त्यसपछि सन् 1662 को प्रकाशन अनुमति पत्र सन् 1969मा संसदले रद्द गर्यो। सन् 1612 देखि सन् 1850 सम्म बेलायतमा निम्न कानुन प्रचलनमा आए। देशद्रोह कानुन, राजाको मानहानि गर्न नपाउने कानुन, संसदको समाचार सङ्कलन गर्न नपाउने कानुन र स्ट्याम्प ट्याक्स। यी कानुनको विरुद्ध जाने पत्रकारलाई दण्डित गरियो। यसरी दण्डित हुने एक पत्रकार हुन् बेन्जामिन ह्यारिस। उनी बेलायतबाट अमेरिका पलायन भए र त्यहाँका चर्चित प्रकाशक पनि बने। सन् 1688 को क्रान्ति पश्चात बेलायती संसद र राजतन्त्रले प्रेसलाई कहिले स्वतन्त्र तथा कहिले बन्दी अवस्थामा राख्दै आयो गयो, हैन। हेनरी आठौँदेखि एलिजाबेथसम्म नै बेलायतमा स्वतन्त्रता भएन। सार्वजनिक सुरक्षाको लागि ट्युडरको शासनले मुद्रणलाई नियन्त्रण गरेको थियो। सन् 1621देखि सन् 1632सम्म बेलायतमा एक पाने साप्ताहिक पत्रिका प्रकाशन भएको देखिन्छ। विकली न्युज त्यस बेलाको एकमात्र सरकारी साप्ताहिक पत्रिका थियो। सन् 1640मा जोन थोमसको सम्पादनमा बेलायतमा the daily अकुरेन्स पहिलो दैनिक अखबार छापियो। चार्ल्स बेलायतको राजा छौन्जेल अभिव्यक्ति स्वतन्त्र थियो। सन् 1670देखि पत्र पत्रिका प्रकाशन छापाखानाका लागि अनुमति पत्र लिनुपर्ने व्यवस्था गरियो। बेलायतका तत्कालीन अखबारहरू अमेरिकी पत्रकारिताबाट प्रभावित थिए। 18औं शताब्दीमा बेलायतमा केही ठूला पत्रकारहरू देखा परे, जसमा Gifford Swift, Addison, Steele, Fielding, Samuel Johnson प्रमुख पर्दछन्। उनीहरूले समाचार सम्पादनको काम गर्दथे।
बिए सेकेन्ड इयरको है त यो। सन् 1702मा एलिजाबेथ म्यान्डेलको सम्पादनमा the daily कुरेन्ट प्रकाशन हुन थाल्यो। यसको मूल्य 1 पेनी थियो। अङ्ग्रेजी भाषाको पहिलो दैनिक अखबार हो। डेनियल डिफोले 1717देखि 1720सम्म मिस जर्नलको रूपमा सफल सम्पादन गरी उनलाई आधुनिक सम्पादकीयको पिता पनि भनिन्छ। सन् 1724 ताका पत्र पत्रिकामा सरकारले लगाएको उच्च करका कारण पत्र पत्रिका प्रकाशनमा नराम्रो असर पर्न गयो। सन् 1712मा युके सरकारले स्ट्याम्प ट्याक्स लगाउन भुल गर्यो। पत्रिकाको हरेक पानामा यो ट्याक्स लगाउनु पर्थ्यो। यसले सर्वसाधारण जनताले पत्रिका किन्न नसक्ने वातावरण बनायो र जसलाई ट्याक्स अन नलेज भनियो। सन् 1773 पछि हाउस जर्नलहरूको प्रकाशन बेलायतमा हुन थाल्यो। यही बेला न्युज लेटरहरूको प्रकाशन पनि बढोत्तरी भयो। उक्त प्रतिबन्धले संसदमा गएर समाचार सङ्कलन गर्दा लेख्न वा रेकर्ड गर्न, दृश्य लिन नपाउने र तर विशिष्ट पत्रकारले सुन्नेसम्मको अधिकार पाएका थिए। सुनेर फर्केका पत्रकारले पछि हुबहु संसदले के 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 भयो भनेर समाचार तयार पार्थे। यसरी घटनालाई कण्ठस्थ पार्ने पत्रकारमध्येका थिए सामुएल जोन्सन। 1785मा जोन वालेटको सम्पादनमा the times पत्रिका प्रकाशन सुरु भयो। 1821मा गार्जियन प्रकाशन सुरु भयो। अनि त्यसै गरी 1868सम्म बेलायतमा दैनिक पत्रिका फस्टाउने मौका पाए। अनि 1870देखि सन् 1914सम्मको अवधिलाई बेलायती पत्रकारिताको स्वर्णिम युग भनिन्छ। प्रथम विश्वयुद्धले बेलायती पत्रकारितालाई झनै विश्वव्यापी बनायो। यस समयको चर्चित पत्रिका यस प्रकार छन्। मर्निङ स्टार होइन 1930, the economic weekly 1943, the Sun 1964, daily star 1978, the Sunday Telegraph 1976, daily mirror 1976, daily express 1976 होइन, त्यसै गरी डेली मेल 1976, त्यसै गरी डेली स्टार, त्यसै the financial times 1976। बेलायतमा दुई प्रकारका अखबार पाइन्छन्, लन्डनमा प्रकाशन तथा वितरण हुने र लन्डनभन्दा बाहिरबाट प्रकाशन र वितरण हुने। बेलायतको प्रमुख अखबार प्रकाशन समूह यस प्रकार छन्: Harmsworth Chain, Associated Newspaper, the Westminster Press, Kemsley Newspaper and Provincial Newspaper Limited. पत्र पत्रिका प्रकाशन र वितरण सङ्ख्या तथ्याङ्क राम्रो राख्ने काम त्यहाँको रोयल कमिसनले गर्ने गर्छ। बेलायतमा 200 समय अखबार छापिन्छ हैन, बिहान तपाईको बिहान प्रभातकालीनमा र साँझ सन्ध्याकालीनमा। बेलायतमा केही चर्चित अखबारहरू यस प्रकार छन्: Daily Post, the Scotsman, the Glasgow Herald Tribune, the Manchester Guardian, the Bright Birmingham Post, Daily Express, the Daily Herald, Daily Mail, Daily Mirror, Daily Sketch, Daily Telegraph, Daily Worker, the News Chronicle, the Times, the Financial Times, the Industrial Daily News, the Shipping Gazette, Morning Advertiser, Public Ledger, Sporting Life है त। बेलायतमा प्रसारण मध्येको इतिहास, history of broadcasting in UK. 1922मा लन्डनमा बीबीसी रेडियो प्रसारण सुरु, 1936मा सीबीएस टेलिभिजन प्रसारण सुरु, 1926मा बीबीसी टिभी स्टुडियोको उद्घाटन। रेडियो टेलिभिजनको विकासमा प्रथम र दोस्रो विश्वयुद्धले निकै ठूलो प्रभाव पार्यो। सुरुमा बीबीसीले 2 घण्टाको दरले 6 रेडियो प्रसारण गरेको थियो र 1955बाट बेलायतमा प्राइभेट टिभी स्टेसनको सुरुवात भएपछि 80% घरमा टिभी प्रसारण पुग्यो। बेलायतमा हाल हजारौं टिभी रेडियोहरू प्रसारणमा छन्।
बेलायतमा दुई प्रकारका प्रसारण संस्था विद्यमान छन्। त्यस्तै BBC, PBS public broadcasting service र PBS private broadcasting service. यसरी बेलायतको विषयमा, युकेको चाहिँ विषयमा हामीले गऱ्यौँ। पछि हामी अरू विषयहरू ल्याउँदै गरौँला। अहिलेलाई तपाईँले यति कुराहरू चाहिँ तपाईँले याद गर्नुहोस्। तपाईँले युएसएको विषयमा पढ्न सक्नुहुन्छ, तपाईँले चाइनाको विषयमा पढ्न सक्नुहुन्छ, तपाईँले साउथ एसिया कन्ट्री नेपाल लगायत सबैले गर्नुभयो भने राम्रो। अनि लिगल कुराहरूमा चाहिँ फ्रान्स, स्विडेन जस्ता देशहरू, जर्मन जस्ता देशहरूको पनि अध्ययन गर्नुपर्ने देखिन्छ। Thank you, bye bye.